छोराछोरी हौ र तिमीहरूले मभन्दा पनि धेरै गर्नेछौ भनेर यूहन्ना 14:12 भन्नुभएको छ। मैले गर्न नसकेका कामहरू तिमीहरूले गर्नेछौ भन्नुभएको छ है।
Yes.
र आज परमेश्वरले त्यो हक र अधिकार तपाईँ।
पुरा हुनै पर्छ।
हालेलुया,
तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनुभयो।
हालेलुया, हालेलुया। के खोलिदिनु भयो? समाज खोलिदिनु भयो। आज म तपाईँलाई प्रिय मण्डली, वचन जब प्रचार गर्दा, वचन बोल्दा, प्रार्थना गर्दा तपाईँ दायाँ बायाँ नहुनुहोस्, किनकि शैतानले चाहन्छ कि तपाईँ वचन बोल्दा तपाईँ बाहिर जा, बाहिर जा, यो यता न उता तपाईँलाई डिस्टर्ब गरिरहन्छ। कहिले पिसाबमा दौडाउने, कहिले पानी पिउने, घाँटी सुक्ने, यता चिलाउने उता चिलाउने, त्यसले त्यो प्रयास गरिरहन्छ, किनकि त्यो वचन तपाईँको हृदयमा हाल्न चाहँदैन। किनकि ऊ पनि, किनकि सबै परमेश्वरलाई देख्नेछन् र परमेश्वरमा जानेछन्, म नाङ्गै रहन्छु भनेर ऊ तडपिरहेको हुन्छ। र त्यसैले आज तपाईँहरूले वचन सुन्दा कृपया म या भाइ आउँदा होइन, हरेक दास यहाँ आएर पुलपितमा आएर बोल्दा, त्यति बेला जब पुलपितमा आएर कोही पनि दास बोल्दा उहाँ स्वयं उस दासद्वारा बोल्नुहुन्छ। त्यसैले वचनको अपमान नगर्नुहोस्। तपाईँहरू बाहिर भित्र यताउता जाँदा त्यो वचनको अपमान हुन्छ, परमेश्वरको अपमान हुन्छ। र त्यसैले तपाईँहरू पूर्ण तयारी भएर सत्यतामा आत्मिकी आराधना सहित आफ्नो हृदय परमेश्वरलाई दिएर तपाईँहरूले त्यो वचनलाई स्वीकार गर्नुहोस् र प्रशंसा धन्यवाद दिएर आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्। किनकि हामी यस संसारका होइनौँ। हामी यस संसारका हुनु हो त संसारका मानिसले माया गर्ने थिए, प्रेम गर्ने थिए, अँगालेर राख्ने थिए। अहिले वचनमा भनिसक्नुभयो, आफ्नो आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्छ, म तँलाई छोड्न सक्दिनँ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद। आउनु सबैजनाले आँखा बन्द गरौँ र प्रार्थना गरौँ है, ताकि तपाईँहरूको सोच र समझ बुद्धि परमेश्वरले खोलिदिनु भएको होस्। धन्यवाद मेरे महान परमेश्वर पिता, आज यति टाढाबाट तपाईँले मलाई ल्याउनु भएको छ यो ठाउँमा। जतिजना एक या दुई तिनको बिचमा तपाईँ उपस्थिति भई बोल्नु भएको छ मत्ती 18:20 अनुसार प्रभु पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सारा महिमा बिन्ती प्रार्थना चढाउँछु प्रभु हे पिता। जो वचन तपाईँ बोल्नुहुनेछ म होइन, मेरो नाम होइन, तपाईँ स्वयं भई बोलिदिनुहोस्, मेरो ओठ र मुख जिब्रो भई बोलिदिनुहोस् प्रभु पिता। उनीहरूको समाज र बुद्धिलाई खोलिदिनुहोस्, हृदयलाई खोलिदिनुहोस्। पवित्र आत्मा अभिषेक माग्दछु प्रभु, in the name of Jesus mighty Father. उनीहरूको सोच र बुद्धि र ज्ञानलाई खोलिदिनु, आत्मिकी आँखा खोलिदिनुहोस् प्रभु, आत्मिकी हृदय खोलिदिनुहोस्, समझ्न सक्ने त्यो ज्ञान र बुद्धि खोलिदिनुहोस् प्रभु हे पिता। Thank you Lord, thank you Jesus, mighty glory Jesus. सारा महिमा बिन्ती प्रार्थना तपाईँलाई चढाउँछु प्रभु। यहाँ जतिजना छौँ प्रभु, हामी तपाईँको भवन मुनि छौँ हे पिता। तपाईँले सँगालेर अँगालेर सम्हालेर राख्नु भएको छ प्रभु पिता। आज सबातको दिन, विश्रामको दिन, यो पहिलो दिन प्रभु हामी तपाईँलाई आराधना दिन र तपाईँको वचन आत्मिकी भोजन खान आएका छौँ हे पिता। तपाईँले सन्तुष्ट पारेर, सन्तुष्ट पारेर प्रभु हे पिता तपाईँले खुवाउनुहोस् र खिलाउनुहोस्। Thank you मेरो पिता। सारा बिन्ती प्रार्थना तपाईँलाई टक्राउँछु हे पिता, सुनि ग्रहण गरी बच्नुहोस्। बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन, आमेन, आमेन। 27 को तपाईँले निकाल्नु, 27 भजन सङ्ग्रह 27 को 4, 24, 27 को 4 पढिदिनुहोस् झट्टै लाएर।
एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ।
हालेलुया।
हालेलुया। अब तपाईँहरू यहाँ किन आउनुभयो? तपाईँहरू यहाँ किन आउनुभयो? परमेश्वरलाई हेर्न होइन? मन्दिरमा आनन्द, यो मन्दिर परमेश्वरको मन्दिर हो। तपाईँ स्वयं हामी सबै परमेश्वरका मन्दिर हौँ। यही वचनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। पहिला कोरिन्थी 3 अध्यायको 16 र 17 पद पढिदिनुहोस्। हालेलुया। म बाइबल हेर्ने छैन, परमेश्वरको पवित्र आत्मा आफै बोल्नुहुन्छ।
मैले तयारी गरेको कुरा कोही पनि त्यो परमेश्वरले चाहनुहुन्न। जब हामी पुलपिटमा बस्छौँ, परमेश्वरको पवित्र आत्मा स्वयं बोल्नुहुन्छ, किनकि पवित्र आत्माको काम बिना हामी केही गर्न सक्दैनौँ। हामी खोक्ला, खाली लोटा हौँ, खाली बोतल हौँ, हामी केही बोल्न सक्दैनौँ। तिनीहरूले आवाज मात्रै गर्छन्, तर त्यसमा त्यो अर्थ हुँदैन। मन्दिरमा घन्टी त बजाउँछन्, तर त्यसको अर्थ मिनिङ केही पनि निस्किँदैन। आवाज मात्रै मानिसलाई डिस्टर्ब गर्ने मात्रै हुन्छ। तर आज पुलपिटबाट बोलेको शब्द तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हालेलुया। परमेश्वर पितालाई धन्यवाद। बोलिदिनुहोस् पहिला कोरिन्थी 3 अध्यायको 16 र 17 पद।
तिमीहरूलाई थाहा छैन, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
हालेलुया।
Hallelujah.
हालेलुया।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ।
Yes.
आमेन। हालेलुया। आज हेर्नुहोस् त, इन्डिया नेपालमा कति कोरोना लाएर हाम्रै दासहरू, हाम्रै विश्वासीहरू, हाम्रै कति परमेश्वरका जनहरू आज परमेश्वरमा सुतिसक्नु भएको छ। मैले दोष लाउन खोजेको होइन। परमेश्वरको वचनले के भन्दै हुनुहुन्छ? मेरो मन्दिरलाई तिमीहरूले खराब नगर भन्नुभएको छ। खराब विचार नहाल, खराब कुरा नगर। हामी के हौँ त? परमेश्वरका मन्दिर हौँ।
Hallelujah.
हामी परमेश्वरका मन्दिर भइसकेपछि के मन्दिरमा तपाईँले केही खराब कुरा गर्नुभयो भने के परमेश्वरले राख्नुहुन्छ त? राख्नु हुँदैन। विचार गर्नुहोला। म दिदीबहिनीको विषयमा पनि म केही बोल्ने छु वचनद्वारा है। म वचनमै द्वारा बोल्छु। मैले जो पिट्न पर्ने छ, जो भन्नुपर्ने छ, जो ताड्न दिनुपर्ने छ, जो छडी लगाउनु पर्ने छ, म वचनद्वारा ही बोल्नेछु है। आज तपाईँले यो नबिर्सनु, तपाईँ स्वयं आफै कोही हुनुहुन्न। परमेश्वरको पवित्र आत्मा तपाईँमा वास गर्नुहुन्छ।
Amen. Hallelujah.
अब तपाईँ स्वयं परमेश्वरको मन्दिर हुनुहुन्छ। मन्दिर खोज्नलाई तपाईँ कहीँ तीर्थ यात्रा जानु पर्दैन, चारधाम यात्रा जानु पर्दैन, बद्रीनाथ, केदारनाथ, काशी, गया जानु पर्दैन, कुनै त्रिवेणी नदी नालाको त तपाईँले त्यहाँ स्नान गर्नु पर्दैन। यीशु मसीहलाई स्वीकार गर्नुहोस्, घुँडा टेकेर पश्चाताप गर्नुहोस्। म पनि एउटा बाहुनको छोरो थिएँ। 4 वेद उपनिषद, 22 उपनिषद, भागवत कथा, वेद विधान सम्पूर्ण पढ्दै आएँ। 7 वर्षको उमेरदेखि मैले पढ्दै आएँ, पढिरहेको छु। तर यीशु मसीहमा 2038 सालमा परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो।
Amen.
मलाई परमेश्वरले स्वयं, धेरै लामो छ गवाही, म सर्टकटमा भन्न चाहन्छु। जब म एउटा परमेश्वरले भन्नुभएको छ वचनमा, तिमीहरू स्वर्गीय राज्यको भण्डारी हो भन्नुभएको छ।
Amen.
भण्डारीको काम के हो? खाना बनाउने, खिलाउने। म एउटा सेफ थिएँ। हालेलुया। हेर्नुहोस्, यस्तै यस्तै मान्छेलाई परमेश्वरले चुन्नुहुन्छ। जो भण्डारी, आज हामी स्वर्गीय सिंहासनका भण्डारी हौँ, आत्मिक शारीरिक रूपमा दुइटै। र त्यसैले त्यति बेला यस्तो अचानकको काम गर्नुभयो परमेश्वरले। म एकदमै नराम्रो रोगमा ग्रस्त थिएँ। यो त परमेश्वरको जरिया हो, परमेश्वरले ल्याउनु जरिया थियो रोगी बिरामी हुनु। तपाईँहरू कोही पनि अगर रोगी बिरामी हुनुहुन्छ भने र तपाईँलाई कुनै समस्या छ भने परमेश्वरलाई पुकारा गर्नुहोस्। तपाईँको लागि परमेश्वरले 39 कोडा खानुभएको छ। उहाँले तपाईँको लागि अपमान सहनु भएको छ है। मलाई अहिले वचन दिइरहनु भएको छ, मैले जो बोल्दैछु वचन दिइराख्नु भएको छ मलाई, तर म मेरो आफ्नो छोटो गवाही दिन चाहन्छु। र त्यति बेला जब म 1 महिना 2 महिनासम्म जब आफ्नै रुममा ग्रस्त भएर हरेक हस्पिटलमा, हरेक नर्सिङ होममा गएर मैले इलाज गराउन थालेँ। मैले निकै पैसा खर्च भयो, तर मेरो रोग जिउको त्यों छ, रोग कमी भएको छैन। मैले सबै देवी देवता, 33 कोटी देवी देवता, मेरा देवता, कुल देवता, ग्राम देवता र सम्पूर्ण इष्ट देवता, पितृ सम्पूर्णलाई मैले पुकारा गरेँ। मेरा ग्रन्थहरू, धर्म ग्रन्थ, किताबहरू मसित सिरानीमा रहिरहन्थे, सधैँ उठेर पाठ गर्थेँ। सायद तपाईँ कोही हिन्दू परिवारबाट हुनुहुन्छ भने हनुमान चालिसा त हेर्नु त्यति लामो मैले नहेरिकन भनिदिन्थेँ।
नित्यकर्म बिहानको पूजाको पञ्चाङ्ग पूजा मैले नहेरिकन पाठ गरिदिन्थेँ। तर सबै देवी देवतालाई पुकार्दा कहीँबाट पुकारा मैले सुन्न सकिनँ, पाउन सकिनँ। तर परमेश्वरको योजना थियो, एउटा दास मेरो भाइद्वारा परमेश्वरले दास आउनुभयो मेरो कोठामा। उहाँले मेरो स्थिति देख्नुभयो र उहाँले मलाई प्रार्थना गर्नुभयो र मलाई यस्तो भयो कि मेरो टाउकोबाट एक कुइन्टलको ढुङ्गा निकालेर फाले जस्तो म त्यति हलुङ्गो भएँ। हेरेर, इजरायललाई हेरेर परमेश्वर रुनु भएको छ, ठिठाउनु भएको छ र उहाँले मलाई लिएर आफ्नो घरमा लिएर जानुभयो। म कहाँको मान्छे, कोही चिनजान छैन, मेरो आमा बाउ दाजुभाइ कोही पनि होइन। तर उहाँले मलाई लिएर गएर एक महिनासम्म आफ्नो घरमा राख्नुभयो र प्रार्थनाको साथसाथमा 3 दिनसम्म लगातार प्रार्थना उपवास बसेर, अनि त्यही राति जुन जुलाईको महिना थियो, त्यही राति परमेश्वरले मलाई दर्शन दिनुभयो। म राति छतमा सुतेको थिएँ, माथिबाट एउटा ज्योति, यस्तो ज्योति आयो, त्यो ज्योति आएर मलाई मेरो शरीरमा टच गर्यो र छोएर अनि म एकदमै पसिना पसिना भिजेको थिएँ, मेरो शरीर फुल जस्तो हलुका भएको थियो। मैले बिहान उठेर यो के हो, यस्तो के हो, मैले त्यति बेला यीशु मसीहलाई जानेको थिइनँ, बुझेको पनि थिइनँ, देखेको पनि थिइनँ। र अनि उहाँलाई मैले बातचित गरेँ, दासलाई भनेँ र उहाँले मलाई भन्नुभयो, तपाईँलाई परमेश्वरले स्वयं दर्शन दिनुभएको छ र तपाईँलाई चङ्गाई पाइसक्नु भएको छ कुनै। र मैले फेरि उहाँले दबाईको कोही पनि कुनै पनि रोगी शरीरको रोगको लागि जब यीशु मसीहले जब चङ्गाई दिइसकेपछि हामी कुनै डाक्टर लामा झाँक्री कहीँ कहाँ जानु पर्दैन। तर पनि हामीले चेकअप गराउन गयौँ, सबै फिजिकली सबै एक्सरे भिडियो ब्लड सबै चेक गरायौँ। डाक्टर पनि चकित भयो, होइन यो मान्छेलाई के भयो, केही पनि छैन त रिपोर्टमा। मलाई एउटा पेन किलर सिटामल पनि दिएर पठाएन, त्यत्तिकै पठाइदियो।
हालेलुया।
हेर्नुहोस् त। र आएर परमेश्वरलाई निरन्तर अनि उहाँले मलाई सम्झाउन थाल्नुभयो, तपाईँले यी सबै बुकहरू, मसित भागवत गीता, नित्यकर्मको किताब, चण्डीपाठ सबै पुस्तकहरू थिए मसित, सम्पूर्ण कुरा ल्याउनुहोस् भाइ, अब तपाईँलाई काम छैन। अब उहाँले कहाँ लगेर राख्नुभयो अहिले पनि मलाई थाहा छैन है।
हालेलुया।
र अनि उहाँले मलाई सँगै सङ्गतिमा हिँडाउन थाल्नुभयो। एक एक गरेर परमेश्वरले दर्शन दिन थाल्नुभयो। एक एक दिन हरेक रात बोल्दै जानुभयो उहाँ, हरेक रात। र मैले एक महिना बाहुनको छोरो, हेर्नुहोस् है, बाहुनको छोरो, एकदम कट्टर उपाध्याय बाहुनको छोरो हुँ म। हाम्रा पुरा खानदान सन्तान जति पनि छन्, हाम्रा बाजेदेखि लिएर हाम्रा यही काम गर्दै आएका छौँ। हाम्रो अधिकार, हाम्रो पेसा भनेको नै टपोरी बटुल्ने हो। तपाईँलाई सिधा भन्दाखेरि हामी टपोरी बटुलेर खाने मान्छे हौँ। तपाईँहरूलाई सान्त्वना दिएर ल नौ ग्रह शान्ति भए, ग्रह यो नासियो, यो भयो, यति पाठ गऱ्यौँ, 1000 पाठ गऱ्यौँ, यो गऱ्यौँ, यो शान्ति, उखलदाई शान्ति, वनस्पति शान्ति, सामान शान्ति, सबै दिया शान्ति, शुद्धि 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 सबै गऱ्यौँ, तर शान्ति कहीँ छैन, होइन? परमेश्वरको शान्तिभन्दा अरू कुनै अरू शान्ति छँदै छैन। संसारको शान्तिले हामीलाई केही पनि दिन सक्दैन। भन्नुभएको छ नि परमेश्वरले, म तिमीहरूलाई संसारको शान्ति होइन, स्वर्गीय शान्तिले भरिदिनेछु।
हालेलुया।
अब वचनले भनेको छ, अपवित्रो वा पवित्रोमा संस्कृतमा भनेका शब्द म तपाईँहरूलाई भन्न चाहन्न, तर पवित्र हुन गाईको गोत्र र जौ र तिल र कुशले हामीले मन्त्रले हामीले सबै शान्ति शान्ति पवित्र मसु पवित्र मसु भन्दै हामी सबै घर छर्किन्छौँ। तर तपाईँको शुद्धता र पवित्र जीवन येशूको रगतले शुद्ध बनाइसक्नु भएको छ। त्यसैले आज उपनिषदको महापुराणमा पनि लेखिएको छ, अस्तोमा सद्गमयो, तमसोमा ज्योतिर्गमयो, मृत्युमा अमृत गमयो भनेको छ। हामी असत्यमा थियौँ, परमेश्वरले येशू मसीहले सत्यतामा ल्याउनु भएको छ, सत्य प्रकट गर्नुभएको छ।
आमेन।
सत्यलाई खोजो के त त्यसले सत्यले तपाईँहरूलाई स्वतन्त्र गर्नेछ भनेर भनेको छ।
आमेन।
हामी अन्धकारमा हिँडिरहेका थियौँ, बाटो बिनाको अन्धकारमा हिँडिरहेको छौँ। यूहन्ना 14:6 भनिदिनुहोस् त, पढिदिनुहोस् त बहिनी। यूहन्ना 14:6 यी तिनटै कुरा मैले अहिले भने नि यहाँ त्यसैमा छ। यूहन्ना 14:6 पढिदिनु झट्ट लाएर।
तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
हजुर। हालेलुया।
Hallelujah.
ल हेर्नुहोस्, हामी असत्यमा थियौँ, अन्धकारमा थियौँ, बाटो बिनाका थियौँ। परमेश्वरले हामीलाई बाटो देखाउनु भयो, कहाँ हिँड्नुपर्छ, कहाँ जानुपर्छ।
Amen.
हामी मृत्युको बाटोमा थियौँ, मृत्युमा गइरहेका थियौँ, मृत्युमा थियौँ हामी। परमेश्वरले अमर जीवनको लागि लैजानुभयो। असतोमा सद्गमयो, तमसोमा ज्योतिर्गमयो, मृत्युमा अमृत गमयो। ल हेर्नु त, भागवत कथामा लेखिएको छ, तर मेरै पुर्खाहरूले ती कुरालाई बुझ्न सकेनन्, अर्थ लगाएर भन्न सकेनन्। तिनीहरू सबैलाई अन्धकारमा राखिदिए। उनी पनि अन्धकारमै बसे र अरूलाई पनि अन्धा बनाए। र भागवत कथाले भनेकै छ कि ज्योति, यस्तो ज्योति आउनुहुनेछ, त्यो ज्योति संसारको होइन, स्वर्गीय ज्योति हुनुहुन्छ। यो सुसमाचार यूहन्ना 1:2 र 3 पद पढिदिनुहोस्। 1:2 देखि 3 सम्म पढिदिनुहोस्, 2 र 3।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै कुनै थोक पनि उहाँ बिना बनिएनन्।
3 पढिदिनुहोस्।
3 पढ्नु।
3 पढ्नुभयो र 4 पनि पढिदिनुहोस्।
उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
Yes.
हालेलुया। परमेश्वर पितालाई धन्यवाद। मैले के भने अहिले मेरो दर्शन के देखेँ? मैले ज्योति देखेँ।
Hallelujah.
त्यो ज्योति यीशु मसीह हुनुहुन्थ्यो र त्यो ज्योति आज तपाईँहरूको बिचमा चम्किरहनु भएको छ, चम्किरहनु भएको छ।
Amen.
म अहिले त्यो ज्योतिको पनि म तपाईँहरूलाई ज्योति को हुनुहुन्छ, ज्योतिको बारेमा पनि एउटा भनिदिन्छु। र मेरो गवाई, अनि मैले जुन जुलाई महिनामा एक महिनाको बिचमा मैले बप्तिस्मा लिएर अनि मैले परमेश्वरलाई पाएर, पवित्र आत्माको अभिषेक पाएर म घरमा आएँ। त्यति बेला म भाडामा बस्थेँ, किरायमा बस्थेँ। म दाजुभाइ, हामीहरूका तीन दाजुभाइ छौँ। हाम्रो बाउहरू 5 भाइ र 5 भाइको म साइलो बाउको छोरो माइलो। र संसारिक मानिसहरूले भन्छन् माइलो अनुमाने भनेर भन्छन्। जेठाले सबै क्रियाकर्म बाउको गर्ने, कान्छाले आमाको गर्ने, माइलो अनुमाने। अरे हेर्नु त परमेश्वरले कसरी जुटाउनु भएको छ। अनुमाने जो कोही किम्मतको छैन, कोही मूल्यको छैन, त्यस्ता त्यस्तालाई परमेश्वरले चुन्नु भएको छ।
Yes.
आज तपाईँहरूको अगाडि, कुलबीचको अगाडि यसरी बोल्न म आउँदैन थियो, तर मलाई परमेश्वरले योग्यको बनाउनु भयो। मैले सधैँ प्रार्थना गर्दै गएँ मेरो गाउँको परिवारको लागि, मेरो छरछिमेकको लागि। उहाँले परमेश्वरले मलाई दर्शन देखाउँदै जानुभयो। त्यो घरमा गएर सुसमाचार सुना, त्यो घरमा गएर, एक एक घरमा गएर। तर एक दो घर अब बाँकी छन्। मैले भाइलाई पर्खेर बसेको छु, भाइ आउनुभयो भने त्यो पनि फेरि पुरा हुन्छ।
Hallelujah.
अनि मलाई गाउँबाट सतावट आउन थाल्यो। मेरो आफ्नै परिवारले स्वीकार गरे। भन्नुभएको छ नि परमेश्वर यीशु मसीहले, म संसारमा ज्योति भएर आएँ, ज्योतिलाई उनीहरूले मन पराएनन्, मेरै घरले स्वीकार गरेनन् भन्नुभएको छ। आज मैले संसारको ज्योति होइन, स्वर्गीय ज्योति पाएर आएँ, तर उनीहरूले मेरो घर परिवारले कसैले पनि मलाई अप्नाएनन्। यो गाई खाने धर्म, यो विदेशी धर्म, यो तल्लो जातिको मान्छेले मान्ने धर्म तैँले लिएर आएको छस् भनेर सबैजनाले भन्न चाहे। यहाँ समेत आफ्नो छोरी दिएर कन्यादान गरेर 10-10 12 घन्टा पूजामा पठेर अनि त्यो कन्यादान दिएको त्यो सासु आमा, हामी सासु आमा भन्छौँ होइन, सासु भन्छौँ, उहाँले पनि मलाई भन्नु नभन्नु कुरा म तपाईँ सबै कुरो भन्दिनँ, उहाँले मलाई भन्नुभयो। र मैले भने ठिकै छ, तपाईँले यही चाहनु, म तर मेरो परिवारलाई म छोड्न तयार छु, मेरो संसार यो होइन, म सबै कुरो छोडिदिन्छु। मैले त्यसो नगर्नु चाहन। मेरा दुईटा छोरा छन्, नाम पनि यो संसारमा राखेको नाम हो, तर पनि परमेश्वरले पहिल्यैबाट थाहा थियो नि त। यर्मियाको 1 भन्नुभएको छ नि, 1 र 2 मा, त आमाको गर्भमा रचिनुभन्दा पहिल्यै मैले तँलाई चुनेको थिएँ भनेर भन्नुभएको छ है।
Yes.
र आज मेरा दुईटाको छोराको नाम अभिषेक न्युरे, अविनाश न्युरे। हेर्नुहोस्, अविनाश न्युरे, कहिल्यै नाश नहुने। किनकि परमेश्वरले तपाईँ र हामीलाई कहिल्यै नाश नहुने बिउ, अमूल्य बिउको रगतले किन्नु भएको छ। हामी कहिल्यै नाश हुँदैनौँ, हाम्रो कहिल्यै नाश हुँदैन। हामी शरीरमा माटोबाट आएका माटोमा फर्केर जानेछौँ, तर हामी आत्मामा सधैँ जिउनेछौँ। आत्मामा सधैँ जिरहनेछौँ परमेश्वर यीशु। र मैले राति उहाँ पुगेपछि सधैँ प्रार्थना गर्ने गर्थेँ। सबै ठाउँमा हात लगाएर टच गरेर छोएर प्रार्थना गर्थेँ। छोएर प्रार्थना गर्दा गर्दै गर्दा गर्दै शैतानले हेर्नु त यस्तो शरीर मलाई मेरो बनाइदियो, जसरी मैले दिनभरि कोदालो खनेर कस्तो शरीर सार्छ त्योभन्दा पनि बढ्दा ल्याएर त्यति शैतानको दुष्टता त्यहाँ प्रार्थना। अनि मैले एक दिन गरेँ, दुई दिन गरेँ, सधैँ थिएँ। अनि मैले पास्टरसित सल्लाह लिएँ र उहाँले भन्नुभयो तपाईँले उपवास बसेर गर्नुहोस्, उपवासद्वारा ही शैतानलाई बाहिर निकाल्न सकिन्छ। किनकि हामी शरीरमा रित्याउनुपर्छ र आत्मामा सधैँ बलिरहनुपर्छ। र मैले प्रार्थना गर्दै गएँ। अनि त्यो घरमा परमेश्वरको योजना थियो, त्यो घरमा एकजना अचानक अल्पायुमा बित्नुभयो। अल्पायुमा त्यो बित्नुभन्दा पहिले परमेश्वरले मलाई दर्शन देखाउनु भएको थियो। उहाँको सम्पूर्ण परिवार बाहिर घुम्न जाँदै हुनुहुन्थ्यो र उहाँले, मैले भने उहाँको वाइफलाई, उहाँले त सुन्नु भएन, अब ठुलो एकदमै धनवान मानिस हुनुहुन्थ्यो। उहाँका नोकर चाकर गाडी प्रोपर्टी हेर्ने भने कल्पनाबाट बाहिर छ। उहाँको वाइफलाई मैले भने तपाईँहरू बाहिर घुम्न नजानुहोस्, मैले नराम्रो देखेको छु तपाईँको हस्बेन्डको बारेमा। होइन, केही हुँदैन, उहाँले जाने नै ढिपी गर्नुभएको छ। दुइटै छोराहरू अमेरिकामा पढ्छन् र उहाँलाई पनि मैले परमेश्वरको, उहाँको वाइफलाई पनि परमेश्वरको सुसमाचार सुनाइसकेको छु। परमेश्वरको समय हो, उहाँको समयअनुसार उहाँले चुन्नुहुन्छ। र उहाँहरू जानुभयो, जानुभएपछि फर्केर कहिल्यै आउनु भएन। हेर्नुहोस्, कहिल्यै फर्केर घर आउनु भएन। उहाँले पानी पनि भन्नु पाउनु भएन, आफ्नो दुलै परिवार, आफ्नो आमा बाउलाई पनि देख्न पाउनु भएन। 84 वर्ष भएका बाउ छन्, 77 वर्ष भएकी आमा छन्, दुईटा कलकलाउँदा रहर लाउँदा राम्रा चिटिक्क परेका दुईटा छोरा छन्। दुलै अति मेहनती, घर गृहस्थी राम्ररी चलाउन जान्ने त्यति दुलै थिए। चटक्क छोडेर निठुरो कालले उहाँलाई टपक्क टिपेर लगिदियो। हेर्नुहोस् त कति विडम्बना छ। आज हाम्रो यस्तो परिवार छैनौँ। हामी सबैजना येशू मसीहमा एकचोटि मरेर बौरी उठिसकेका छौँ। हालेलुया।
Hallelujah.
हामी मरेका थियौँ, हामी जिउँदो भएका छौँ। अब कहिल्यै मर्नु पर्दैन। हामी यस राज्यमा, यो शरीरमा छन्जरी हामी रहे तापनि यो माटोबाट बनेको शरीर माटोमा जानेछ। आत्मामा हामी सत्यतामा सधैँ येशू मसीह अमर भएर जिउनेछौँ।
Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भयो। एकचोटि सबैजनाले जोरसित ताली बजाइदिनुहोस्। हालेलुया। परमेश्वर पितालाई धन्यवाद होस्। तपाईँ हामी मरेका मरे हुने छैनौँ।
Amen.
शोक नगर्नुहोस्, कोरोनाको शोक नगर्नुहोस्, कुनै रोग र ग्रस्तको चिन्ता नगर्नुहोस्। त्योभन्दा पनि डरलाग्दो को हुनुहुन्छ? येशू मसीह।
Amen.
उहाँसित डराउनुहोस्। उहाँको शक्ति यस्तो छ, तपाईँलाई पाप र नरकमा फ्याँक्ने र तपाईँको धर्म र स्वर्ग लैजाने शक्ति उहाँसित छ।
Yes.
आज उहाँसित डराउनुहोस्, कुनै मनुष्यसित डराउनु पर्दैन। कुनै कोरोना र कुनै एचआइभी, कुनै क्यान्सर, कुनै पनि रोगबाट डराउनु पर्दैन। रोग लाउने यीशु मसीहले होइन। तपाईँ आफै जानबुझेर परीक्षामा आउनुहुन्छ, परीक्षामा पर्नुहुन्छ, तब त्यो तपाईँलाई त्यो रोगले ग्रस्त पार्छ र तपाईँलाई मृत्युमा लान्छ। परमेश्वरले त्यो चाहनुहुन्न। कोही पनि मरेको मरे उहाँले चाहनुहुन्न। उहाँले जियोस्, र प्रशस्त जीवन जियोस् भनेर भन्नुभएको छ। मृत्यु र जीवन तपाईँको आफ्नो जिउरोमा परमेश्वरले दिनुभएको छ। के भयो? यीशु मसीह जब जन्मेर जब यरूशलेमको मन्दिरमा लगिएको थियो बाल अर्पण गर्नको लागि, त्यहाँ पुजारीले के भनेका छन्? उहाँलाई यस्तो अभिषेक आएको थियो, तैँले मनुष्यको उद्धारकर्ता मुक्तिदातालाई नदेखेसम्म तैँले मृत्यु चाख्ने छैनस्।
Yes. Hallelujah.
तर उनले जब बाल अर्पण गर्न यीशु मसीहलाई आत्मा दिए र उहाँ पवित्र आत्मामा भरिए। मेरे पिता, तपाईँलाई धन्यवाद होस्, मैले सारा मनुष्य जातिको उद्धार देखेको छु, अब तपाईँको दासलाई शान्तिसित जान दिनुहोस् भन्नुभएको छ। हेर्नुहोस् त कस्तो प्रेम छ परमेश्वरको। आज तपाईँ हामीलाई त्यो अधिकार दिनुभएको छ। तपाईँको हात र ओठ जिब्रोमा छ, मृत्यु र जीवन। हामी परीक्षामा नपरौँ, तर पनि परमेश्वरले बारम्बार हामीलाई छडी लगाउनुहुन्छ, तान्ना दिनुहुन्छ सानातिना, किनकि तपाईँहरूलाई बचाउन चाहनुहुन्छ।
Amen.
मलाई खुट्टो दुख्यो, टाउको दुख्यो, ज्वरो आयो, रुवा लाग्यो, खोकी लाग्यो, मेरा खुट्टा चल्दैन, हात चल्दैन, मेरो शरीर बाङ्गो छ, मेरो घाँटी चल्दैन, ओठ चल्दैन, कान सुन्दैन, आँखा देख्दैन नभन्नुहोस्, साहस गर्नुहोस्। यूहन्ना 33 पढ्दिन, 16:33।
तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
Hallelujah.
हालेलुया। हेर्नुहोस् त कसले जितेको छ? यीशु मसीहले। तपाईँ हामी यीशु मसीहका छोराछोरी होइनौँ त कसरी भन्न सक्छु त मलाई रोग लागेको छ भनेर? म गरतमा छु, पीडामा छु, कसरी भन्न सक्नुहुन्छ? साहस गर, संसारलाई मैले जितेको छु। तपाईँ हामी दौड दौड्न आएका छौँ यहाँ संसारमा बासुन्जेल सौरा गर्न आएका छौँ। भागवत कथाको महापुराणमा पनि भनेको छ, सौरा गरेर सबैजनाले जब आफ्नो कर्म अनुसार काम गर्दै जानेछन् र तिनीहरूले आफ्नोले गरेको असल या खराब जब उनीहरू आफ्नो आफ्नो गन्तव्यमा जानेछन्, ती लोक 14 भुवन भनेर सीपी शर्मा परमेश्वरको दासले उहाँले बनाउनु भएको सिँढी तपाईँहरूले हेरिसक्नु भएको छ होला। हजुर, कसैले नहेरेको भए पनि खोजी खोजी हेर्नुहोस्। तपाईँको जनचेतनाको लागि, तपाईँको आत्मिक उद्धारको लागि र आत्मा बचाउनको लागि, तपाईँहरूको परिवारहरूको सान्त्वना र साहसको लागि, तपाईँको विश्वासको लागि एकदम गहिरो गवाई उहाँ परमेश्वरमा गए साल सुत्नुभयो। उहाँ जहाँ हुनुहुन्छ परमेश्वर चाहिँ सँगै हुनुहुन्छ। र त्यही भएर हामी सबै यस संसारमा परमेश्वरले पठाउनु भएको छ, राख्नु भएको छ। तपाईँ हामीलाई कहिल्यै पनि उहाँले एक्लो छोड्नु हुने छैन, तपाईँ हामीलाई डोरो छोड्नु हुने छैन। म वचनद्वारा ही भन्छु तपाईँलाई। यूहन्ना 14:18-21 पढिदिनुहोस्।
हुने छैन।
ल हेर्नुहोस् त, वचनमै भन्छु मैले, म तपाईँलाई पिट्नु पर्ने छ त म वचनमै पिट्छु मैले। भन्नुहोस्,
म तिमीहरू कहाँ आउनेछु।
म तिमीहरूकहाँ आउनेछु।
अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन,
ल हेर्नुहोस्,
तर तिमीहरूले मलाई देख्नेछौ।
Hallelujah.
म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ।
Amen.
त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु।
Amen.
हालेलुया।
मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ।
Amen.
आमेन।
म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहूदा इस्करियोती चाहिँ होइन, उहाँलाई भने, प्रभु, तपाईँले के भन्नुभएको? तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन
हालेलुया।
हालेलुया।
ल, यति नै भयो, यति नै। र त्यसैले वचन सुन्नुभयो होइन? अगर परमेश्वरलाई पालन गर्नुभयो, वचनको व्यवस्थामा अधीनमा रहनुभयो भने परमेश्वर तपाईँसित बस्नुहुनेछ, तपाईँसित बाहिर भित्र आउँदा जाँदा तपाईँहरूको सुरक्षा दिनुहुनेछ र तपाईँहरूको साथमा रहनुहुनेछ, तपाईँसितै खानपान गर्नुहुनेछ। तपाईँलाई थाहा हुँदैन, किनकि कोही नयाँ दास र कोही नयाँ अगमवक्ता, कोही प्रोफेट, कोही परमेश्वरका छोराछोरी आउँदा स्वागत गर्न सिक्नुहोस्। हाम्रा पिता पुर्खाहरूले पनि उनीहरूले नचिनी नचिनी उहाँहरूलाई स्वागत गरे। आखिरी उनीहरू स्वर्गदूतहरू थिए र स्वर्गदूतहरूले दिनभरि उहाँहरूसित काम गरे, बसे, खानपान गरे, तर उनीहरूलाई थाहा थिएन।
आमेन।
र जब उनीहरू स्वर्गदूत त्यहाँबाट गोप्य भए, परमेश्वरलाई जब उहाँ मेसेज सन्देश पुऱ्याए, परमेश्वर निकै नै आनन्दित हुनुभयो र खुसी हुनुभयो र त्यो आशीर्वाद पृथ्वीलाई दिनुभयो र पृथ्वीमा तिमीहरू फल्दै र फुल्दै र फैलिँदै जाऊ भन्ने आशिष दिनुभयो। र आज हामी संसारमा घटी होइन बढ्न, बढाउन परमेश्वरले ल्याउनु भएको हामीलाई उहाँको उद्देश्य नै यही हो। बाँच र बाँच्न देऊ र बचाऊ।
आमेन।
उहाँको शब्दलाई नबिर्सिनुहोस्, उहाँलाई याद गर्नु। पवित्र आत्मा महान हुनुहुन्छ। मेरा छोराले के खानु पर्ला, मेरो छोराले काम छैन, नोकरी छैन, मेरो नातिले के खाला, मेरो राम्रो घर छैन, मेरो परिवार छैन, केही कमाइ छैन, चिन्तामा हुनुहुन्छ होला, फिक्रीमा कोही फिक्री गर्नुहुन्छ होला है। तपाईँले आफ्नो चिन्ता लाग्छ नि होइन, आफ्ना छोराछोरीलाई कसैले आमा बाउले भोकै रहेको देख्न चाहन्छ र चाहँदैन। आफ्ना।